अघि हाम्रो शिव हमालजीले बडा राम्रो गीत गाउनुभयो। अब त्यो गीत त हामीले गाउन आउँदैन, हामीले चाहिँ भाँचिया गीत आउँछ। के कुवा गरेको थियो, को बेमान थियो? हामीले चाहिँ भाँचिया गीत आउँछ। यो बेमानको एउटा भाँचिया गीत। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, भूकम्पले चमेली कतिको पोइ छैन। ए दिदी बहिनी घरमै बस, ए दिदी बहिनी घरमै बस, लोग्नेले कमाउला, ए दिदी बहिनी घरमै बस, लोग्नेले कमाउला, रोपाइतिर नजानु कृषि मन्त्रीले समाउला। ए छिटा छिटी बसेछन् कोठैमा कोठैमा, छिटा छिटी बसेछन् कोठैमा कोठैमा, बाहिर आउँदा लिपस्टिक छैन है ओठैमा। हे नेताहरू बिग्रेर छटुबो छटुबो, नेताहरू बिग्रेर छटुबो छटुबो, देशको सीमा घटेर रेखा थापाको कटुबो। यसलाई भन्छ भाँचिया गीत। यहाँ एउटा नानीले यहाँ मोमो पसल उद्घाटन गर्ने भनेर बोलाएको थियो, कहाँ गयो त्यो?
बोलाएको त मैले हो, को हो तिमी?
ल को भन्छ? देख्दा देख्दै मान्छे देख्दा देख्दै को भन्छ? अघिदेखि नै मैले भनिरहेको छु म मन्त्री हो भनेर। मन्त्री नि म।
मन्त्री रे?
अँ।
होइन, हेर्दाखेरि त सुकुल गुन्डा जस्तो छ, कहाँको मन्त्री हो तिमी? हँ?
ल अब हिजो आज मन्त्री हुने भनेकै यस्तै यस्तै मान्छे हो, यस्तै यस्तै मान्छे हो हिजो आज मन्त्री हुनेको। मन्त्री पड्काउने भनेकै यस्तै मान्छेले हो। झन्डै झन्डै एउटाले पड्काउन लागेको थियो, 5 वर्षको लागि गयो, नभए त पड्काउँथ्यो भाइ त्यसले पनि। यस्तै हो, मन्त्री हो नि म। ल ल नानी उद्घाटन गरौँ।
अँ, तिमी मन्त्री भनेर अहिलेसम्म मलाई विश्वास लागेकै छैन।
ओहो, अब म मन्त्री भन्ने कुरा यो नानीले कसरी विश्वास दिन्छ मैले?
पख पख, म दुई चारवटा प्रश्न गर्छु, त्यसको तिमीले ठिक ठिक उत्तर दियो भने बल्ल तिमी मन्त्री भन्ने कुरा म विश्वास गर्छु। हुन्छ?
ओहो, मन्त्री भन्ने कुरा मैले आफैले प्रमाणित गर्नुपर्ने भयो। ल ल ल ल सोध सोध, ल ल कस्तो कस्तो प्रश्न सोध सोध।
पर्छ त।
तिम्रो प्रश्न त्यो भुइँमा खस्नु नपाउँदै प्याट्ट प्याट्ट दिइहाल्छ। ल मैले ल सोध,
ल ल सोध्छु।
ल सोध।
ल ल भन त, नेपालको राष्ट्रिय गीत कुन चाहिँ हो? ल भन भन,
क्या बेमान थियो, सानो सानो फुच्चेले थाहा छ राष्ट्रिय गीत हो, यो फुच्चेले भनिदिन्छ। यस्तो फुच्चेले थाहा छ राष्ट्रिय गीत त।
गाएर सुनाउ न, गाएर।
ए गाएर सुनाउनु पर्ने?
अँ
ल ल सुन, राष्ट्रिय गीत यो हो यार, सुन।
ल।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, च्याउसी चढाउँदै ना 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 ना।
अरे हरे, धत, यस्तो पनि राष्ट्रिय गीत हुन्छ काहीँ?
ल अब हिजो आज हरेक युवा युवतीको यो जिब्रोमा यही गीत झुन्डिया छ, यसलाई राष्ट्रिय गीत नभने के भजन भन्ने त?
अरे ल ल भयो, अर्को प्रश्न गर्छु।
ल सोध सोध सोध। ल
छ नि, पोइ र गधामा के फरक छ? ल भन भन।
पोइ र गधामा के फरक छ?
अँ
अब गधालाई पोइ बनाउन मिल्दैन, पोइलाई गधा बनाउन मिल्छ, यही फरक छ। ल
धत, ल भयो, अर्को प्रश्न गर्छु।
ल सोध सोध,
सोधौँ?
ल सोध।
सागमा भिटामिन ए पाइन्छ भने आँप र मकैमा के पाइन्छ? ल भन भन।
आँपमा कोया मकैमा खोया।
अरे ल भयो, अर्को प्रश्न गर्छु।
ल सोध,
सोधौँ?
ल सोध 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 न सोध, ल सोध नानी, के के सोध्नु पर्ने सोध।
साँच्ची सोधौँ? मैले तिमीलाई 200 रुपियाँ दिएँ।
हिसाबको प्रश्न?
म हिसाबमा प्रश्न गर्दैछु के।
ल सोध।
मैले तिमीलाई 200 रुपियाँ दिएँ,
200 रुपियाँ दियो। ल
थपेर फेरि त्यसमा अर्को 200 रुपियाँ दिएँ, मिलाएर कति हुन्छ? ल भन भन।
500।
500? होइन, यसले मेरो प्रश्नै बुझेन जस्तो छ। मैले तिमीलाई 200 रुपियाँ ए ल म अब इङ्ग्लिसमा प्रश्न गर्छु है।
इङ्ग्लिसमा प्रश्न गर्ने? ल म पनि इङ्ग्लिसमै जवाब दिन्छु। ल सोध।
ल ल ल भन त, इङ्ग्लिसमा दहीलाई के भनिन्छ?
इङ्ग्लिसमा दहीलाई के भन्छ? इङ्ग्लिसमा दहीलाई cow milk putting on the pot, cow milk putting on the pot, sleeping the night, making the tide. रातभरि रही बिहान उठ्दा दही। म त मल्टी ट्यालेन्टेड मान्छे। मलाई त यो अङ्ग्रेजी, हिन्दी, यो इटाली है, यो जापानिज, चाइनिज सबै आउँछ नि भए।
जापानिज चाइनिज पनि आउँछ?
ए फरर आउँछ मलाई त।
ल ल भन त, भात खायो भन्नलाई चाइनिज भाषामा के भन्छ?
चाइनिज भाषामा आफ्नो अनुहारै चाइनिज जस्तो छ, त्यो त मलाई आइहाल्छ नि। भात खायो भन्नेलाई चाइनिजमा यसरी भन्छ, सुवान चाउ सुवान चाउ चुवाङ लेस पाउ, सुवान चाउ चुवाङ लेस पाउ, न्याइ चाहिँ न्याइ चाहिँ च्वाइ तिम्रो आमाको म ज्वाइँ।
है कस्तो हावा रहेछ यो मान्छे त।
ल हो भने ए मलाई त म मल्टी ट्यालेन्टेड मान्छे।
त्यही त। अनि होइन के हो यो मुखभरि निलो निलो डाम छ, हिजो राति कसैले बजायो कि क्या हो?
कहाँ बजाउनु, कहाँ बजाउनु, कसले बजाउनु सक्नु मलाई, कसको हिम्मत मलाई बजाउन? अब खास कुरो के भने नि नानी, अब त्यो म मेरो घर अलि जङ्गल छेउ छ क्या, अनि त्यो जङ्गल छेउ भएको कारणले हिजो राति सुत्दाखेरि झ्यालै लाउनु बिर्सेछ नि मैले।
अनि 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 के भयो त? चोर पस्यो?
के आउनु, कहाँ चोर पस्नु, बाघ छिर्यो नि त्यहाँ।
अबे हो र,
यसै मर्ने भयो त्यसै मर्ने भयो भनेर बाघसँग त घम्सा घम्सी, कहिले बाघ म माथि कहिले बाघ म माथि, लास्टमा पुच्छर समातेर फान फान घुमाएर झ्यालबाट फुत्त फालिदिएको, म्याउ गरेर भाग्यो।
हेर कस्तो हावा रहेछ यो मान्छे त।
ल ल नानी, यो धेरै कुरा गर्न छोडिदियो है। यो त्यो शेरबहादुरलाई साझा सवालमा प्रश्न गरे जस्तो धेरै प्रश्न नगर मलाई है। अब प्रश्न चाहिँ म तिमीलाई गर्छु ल। मान्छे हेर्दा त राम्रो राम्रो छ यार, यो पोखराकै मान्छे हो त। ल नानी, के हो तिम्रो नाम के नानी?
मेरो नाम मुसा।
मुसा।
अँ
नामै मुसा?
अँ छोटकरीमा भने के
के हो त यो मुसा भने?
मुसा भने? मुसा भनेको के हो थाहा छैन?
के हो
मुना साङताम भनेको।
अब कस्तो छोटकरीमा मुसा, मुना साङथाङ मुसा।
अनि तिम्रो चाहिँ के हो नि नाम?
अब तिम्रो मुसा मेरो बिरालो।
बिरालो। होइन, यस्तो पनि नाम हुन्छ काहीँ?
अब तिम्रो मुसा हुन सक्छ, मेरो बिरालो हुन सक्दैन। मैले पनि छोटकरीमा भने नि,
ए अनि के हो त त्यो बिरालो भने?
बिरालो भने विनोद राम लोचा। हाम्रो त यस्तै हो, लोचा खेचा धोचा चुलेचा। तर मलाई साथीहरूले एकदम माया गरेर केपी भन्छ क्या, केपी भन्छ मलाई एकदम।
होइन, केपी भने चाहिँ के हो?
अब तिमी यसो प्रश्न उत्तर गर्ने मान्छे पत्ता लगाउ न, केपी भनेको के हो?
के हो त यो केपी भने? कृष्ण प्रसाद हो?
होइन होइन
के हो त? कमल प्रसाद पक्कै हो।
होइन होइन,
अरे केपी भनेको थाहा पाएँ, खड्ग प्रसाद चाहिँ पक्कै हो।
तेरी होइन भने होइन।
अरे यो पनि होइन त्यो पनि होइन, के हो त यो केपी भन? तिमी आफै भन
ल दिमाग खियाउनु अलिकति, प्रश्न उत्तर गर्ने मान्छेले दिमाग खियाउनु परेन।
है। के हो त केपी भने? ल ल मैले ठ्याक्कै थाहा पाएँ।
यो पत्ता लाग्यो, पत्ता लाग्यो,
आजकल छ नि त्यो केपी भनेको निकै हिट छ, काटी कुटी तिमी त त्यही केपी जस्तै।
यो पत्ता लाग्यो होइन? भन्नु त भन्दा नानी, यो केपी भने के हो?
भनिदिउ, केपी भने कुकुर्नीका पोइ।
भन्नु, केपी भने के हो? त्यस्तो भने मैले, त्यस्तो केपी भने हो? केपी भने काजी पासा भनेको, काजी पासा भन्छ मलाई, नचाहिने कुरा।
काजी रे, हेर्दा त तिमी पाजी जस्तो छ, के को काजी नि? हजुर
ओ छोराछोरीको कुरा नगर नानी, छोराछोरीको कुरा नगर, हो छोराछोरीको कुरा नगर, टेन्सन, छोराछोरीको कुरा नगर नानी, टेन्सन।
होइन, के गरे छोराले?
के गरेर भन्न, मेरै गोटा गएछ क्या हो, छोराछोरीको कुरा नगर नानी। क्या यसपालिको एक्जाममा टिचरसँग झगडा गरेर क्वेसन पेपर नै च्यातेर आएछ त्यसले।
ल, अनि किन टेन्सन लिया त?
ल टेन्सन हुनु पर्यो नि त, अब क्वेसन पेपर च्यातेपछि फेल भएन।
Pass pass.
ल त्यसरी पेपर च्यातेछ कसरी पास?
ल, यहाँ त जसले च्यात्छ ऊ त पास हुन्छ, जसले राम्रो काम सोध्छ, अरूको भलाइको लागि काम गर्छ, त्यो त सिधै जेल जान्छ, थाहा छैन?
ओहो स्याटर हान्न थाल्यो यसले पनि स्याटर हान्न थाले।
अनि तिम्रो कतिवटा छोराछोरी छन् नि? दुईजना?
एक र एक कति हुन्छ?
11।
अनि
होइन, तिमीलाई यस्तो अनिकालमा 11 11वटा छोराछोरी कसरी जन्मायो? हँ?
लोड सेडिङको करामत।
के रे?
अब खास कुरो अर्कै छ क्या नानी, खास कुरो अर्कै छ। कुरा के भने नि, अब बिहा गर्ने बेलामा मैले एउटा ससुरो बालाई वचन दिएको थिएँ क्या।
वचन? कस्तो वचन?
अब दुलै अनुमानाउने बेलामा ससुरो बाले, हेर ज्वाइँ, मारे पाप पाले पुण्य, मेरो छोरी मुटुको टुक्रा तिम्रो जिम्मामा दियो, यो छोरीको पेट कहिले खाली नगर्नु भनेको थियो बुढाले।
ए, कस्तो हावा मान्छे रहेछ यो मान्छे त।
ल ल ल धेरै गन्छन् नगरौँ, यो जे मलाई अन्त पनि उद्घाटन गर्नु जानु छ, उद्घाटन गरौँ अनि जाने। ल
पख पख, तिमी मन्त्री हो भन्ने कुरा मलाई अझै विश्वास लागेको छैन। होइन, तिमीले मन्त्री भएर चाहिँ के के गर्यौ ल भन त, देखाउ।
अब होइन, मैले के चाहिँ गरेको छैन, मैले के चाहिँ गरेको छैन। अब यही पोखराकै कुरा गरौँ, यही पोखराकै कुरा गरौँ। यो पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने 2 वर्ष अगाडि नै बन्न सक्नुपर्ने थियो, तर बन्न दिएन, यहाँ बन्न दिएन। कसको हात छ यहाँ? कसको हात छ यहाँ? विपक्षको हात छ यसमा, यसमा विपक्षको हात छ।
त्यो त हो।
त्यस्तै गएको चुनावमा, त्यस्तो ऐतिहासिक चुनावमा सार्वजनिक बिदा दिनुपर्छ भनेर मैले घोक्रो सुक्री गरी कराएँ, तर केही सुनवाई भएन। यसमा पनि विपक्षकै हात छ।
हो हो
अस्ति हालसालै मात्रै समाजसेवी डाक्टर गोविन्द केसीलाई त्यसरी जेल चलान गर्नु हुन्न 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 भन्दा भन्दै जेल चलान गरियो, त्यसमा पनि विपक्षकै हात छ,
हो हो, तिम्रो श्रीमतीले पनि 11 11वटा छोराछोरी जन्मायो।
यसमा पनि विपक्षकै हात छ। ए यसमा त मेरै हात छ गाँठे, यसले त झुक्याएको पो रहेछ मलाई।
ल ल भयो, तिमी मन्त्री हो भन्ने कुरा अब चाहिँ मलाई पक्कै विश्वास भयो।
ल ल ल ल छिटो उद्घाटन गर्नु, मलाई अन्त जानु छ, ल छिटो म उद्घाटन गरौँ अनि जानुपर्छ। ल
ल ल
ल ल ल ल मोमो पाकेको रहेछ खै।
ल, एकछिन म यो मोमो
ल ल यस म कप्प खान्छु, उहाँले ताली बजाउनुहुन्छ।
ताली बजाइदिनुहोस् है।
यही हो मोमो पसल उद्घाटन। अलिअलि चिसो रहेछ तर मिठो रहेछ। बा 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 मोमो त गजब मिठो रहेछ, मिठो रहेछ, मिठो पनि रहेछ, मोमोमा पिठो पनि रहेछ।
मिठो छ है?
मोमो गजब मिठो रहेछ। यो के को मोमो? यो बफ मोमो हो होइन?
होइन
चिकन मोमो हो?
होइन
अनि के मटन मोमो?
होइन,
अनि के को मोमो त?
कुकुरको।
के गरायो, के गरायो? मन्त्री जस्तो माननीय मान्छेलाई कुकुरको मोमो खुवाउने तिमी? अब तिमी कारबाहीमा पर्यौ नानी, अब तिमी कारबाहीमा पर्यौ।
तिमी जस्तो नेताहरूले हामी नेपाली जनताको लागि के गर्यो? जति गर्यो आफ्नो लागि गर्यो, आफ्नो सन्ततिको लागि गर्यो, हामी नेपाली जनताको लागि केही पनि गरेन। त्यही भएर तिमीहरू जस्तो स्वार्थी नेताहरूलाई कुकुरकै मोमो खुवाउनुपर्छ, अनि मात्र चेत आउँछ, बुझ्यौ तिमीहरूले?
हो हो नानी हो, हामीले जे जति गर्यौँ आफ्नो स्वार्थको लागि गर्यौँ, आफ्नो भाइ भतिजको लागि गर्यौँ, आफ्नो लागि मात्रै गर्यौँ, जनताको लागि केही गरेनौँ। तिमीले यो कुकुरको मासु खुवाएर एकदम यो यहाँ यो बिर्को यहाँ लगाइरहेको थियो, बुद्धिको बिग्रो तिमीले खोलिदिया हो, चेत खोलिदिया हो। ल नानी तिमीलाई धेरै धेरै धन्यवाद।
अब आइन्दा कहिले पनि अर्काको लागि काम गरिन्न, मात्र जनताको लागि काम गरिन्छ। ल मैले आज ठोकेर भनिदिएँ। ल।
ल ल भइहाल्यो, धेरै सिरियस भइराख्नु पर्दैन। मैले तिमीमा पनि त्यो पहिला पहिलाको जस्तो नेताहरूको कुविचार कुभावना छ कि छैन भनेर मात्र चेक गरेको हो। यसमा कुकुरको मासु होइन, खसीकै मासु छ। ल आऊ खाऊ।
ल एउटा नेपालीले अर्को नेपालीलाई कहिले पनि ढाँट्न सक्दैन भनेको यही हो। ल अब म चाहिँ मात्र जनताको लागि काम गरेँ। ल अब फेरि मोमो खान्छु, अब फेरि एकचोटि ताली बजाइदिनु होला। हस्, धन्यवाद, thank you.
Thank you.